हेलो साथीहरू नमस्कार। यसको चाहिँ हाम्रो यो माइकको चाहिँ हाम्रो यो वायरलेस माइक हो। यो वायरलेस माइकको चाहिँ हाम्रो यो इन्डिकेटरको यहाँनिरको बटन खसेको छ। यो बटनलाई चाहिँ हामीले यसको भित्रबाट निकाल्नु पर्नेछ र निकाल्नुको लागि हामीले यसलाई कसरी खोल्ने भनेर म हजुरहरूलाई यस भिडियो मार्फत देखाउन गइरहेको छु र यसलाई हामीले कसरी खोल्न सकिन्छ भनेर म हजुरहरूलाई देखाउँदैछु। र यहाँबाट हामीले खोलेपछि हाम्रो यसको यताबाट हाम्रो ब्याट्री लाग्ने हुन्छ र यताबाट हाम्रो कुनै पनि यसमा यो स्क्रुहरू दिइरहेको छैन, यो नट स्क्रुहरू केही पनि छैन र यसलाई यहाँबाट खोल्न सकिँदैन र यसमा हाम्रो यहाँबाट ब्याट्री मात्र लाग्ने हुन्छ र यहाँबाट हाम्रो खुल्दैन। र यसपछि हाम्रो यो माथिबाट यो माइकको भागलाई हामीले खोल्नुपर्ने हुन्छ र यो खोलेपछि हाम्रो यो खुलिहाल्यो र यता पनि हाम्रो कुनै पनि यसमा नट बोल्टहरू र स्क्रुहरू केही पनि देखिरहेको छैन र यो कहाँबाट खुल्छ भनेर हामीलाई लाग्न सक्छ। र यो भित्र यसरी हल्लाउँदा चाहिँ यो भित्र चाहिँ यसको यो लक चाहिँ बजिरहेको छ र यसलाई खोल्नको लागि हामीले यसको यो साइडमा यस्तो लक हुन्छ, यतापट्टि छ र यो यतापट्टि पनि छ हाम्रो लक र अर्को लक चाहिँ हाम्रो यतापट्टि छ। यो लकलाई हामीले यसरी यो अलि भित्र थिचेर यसरी चाहिँ माथि उठाएमा चाहिँ यहाँबाट हाम्रो यो माथि निस्किन्छ र यसपछि चाहिँ यो हाम्रो यो भित्र चाहिँ लकमा अड्किएको हुन्छ र यो यहाँ जहाँ यो हाम्रो यो अन अफ गर्ने यस्तो स्विच छ, यो स्विचलाई चाहिँ हामीले हल्का यसरी माथि उठाएमा चाहिँ यो हाम्रो लक चाहिँ बाहिर आउँछ र यसरी चाहिँ हाम्रो यो यसको पिसिबीलाई बाहिर निकाल्न सकिन्छ। र हेर्नुहोस्, यसरी चाहिँ हामीले यसको खोलेर रिपेयर गर्न सकिन्छ। र यसको यो लक यस्तो सानो यो लक खसेको छ, यो लकलाई चाहिँ हामीले यसमा चाहिँ हामीले अड्काएर फिटिङ गरेर हजुरहरूलाई देखाउनेछौँ। ल हेर्नुहोस्, यसलाई यसरी थिचेमा चाहिँ यो अड्किसक्यो र यसपछि चाहिँ हामीले यसलाई हाल्नुको लागि हामीले यो जुन स्विचको भाग छ यसलाई माथि यसरी राखेर चाहिँ हामीले यसरी चाहिँ यसलाई हाल्नुपर्ने हुन्छ। म हजुरहरूलाई यसलाई एकपल्ट हामी पहिला खोलिहालौँ। यहाँबाट हाम्रो माइनस प्लसको यो जुन पिनहरू छ यो आउँछ र यहाँबाट चाहिँ हाम्रो हेर्दा यस्तो देखिन्छ र यहाँबाट हामीले यसलाई यसरी छिराएर अड्काउन सकिन्छ। ल हेर्नुहोस्, यहाँबाट हाम्रो स्प्रिङ आइसक्यो र यहाँबाट यो लकलाई यस्तो गरेर बसाउन सकिन्छ र यो बसिसकेपछि फेरि हामीले यसको जुन यो स्विच छ, स्विचमा चाहिँ यो भाग चाहिँ हाम्रो यो बिचमा पस्नुपर्ने हुन्छ र यसलाई यसको बिचमा पार्ने गरी यसरी चाहिँ हामीले राखेमा यो अन अफको काम गर्छ। ल हेर्नुहोस्, र फेरि हामीले यसको यो पछाडिको यो सेलको कभर लगाइदिने र यो माइकको जुन माथिको यो जाली छ, नेट छ, यसलाई लगाइदिने र यसरी चाहिँ हामीले यसलाई खोल्न र फिटिङ गर्न सकिन्छ। ल हेर्नुहोस्, यसलाई चाहिँ हामीले सजिलैसँग कसरी खोल्न सकिन्छ भनेर यो माइकलाई हामीले यस भिडियो मार्फत देखायौँ। र हजुरहरूलाई भिडियो कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक, कमेन्ट र सब्सक्राइब गर्नुहोला। यस्ता खालका भिडियो म अरू पनि लिएर आउनेछु। धन्यवाद।